नेपालमा भएको जेनजीको आन्दोलनले के के कुराहरू नष्ट भयो तपाईहरुले थाहा पाइसक्नु भएको छ होला। सिंहदरबार जल्यो, राष्ट्र बैंक जल्यो, सर्वोच्च अदालत जल्यो र अरू धेरै संरचनाहरू जलेर नष्ट भएका छन्। त्यो तपाई हाम्रो सम्पत्ति थियो। काठमाडौँमा मात्रै होइन, काठमाडौँ लगायत अन्य सहरहरूमा धेरै सरकारी भवनहरूको क्षति पुगेको छ, नष्ट भएको छ। र सरकारी भवन मात्रै होइन, व्यक्तिगत आफूले कमाएर बनाएका घरहरू, आफूले बनाएर कमाएका अफिसहरू, पसलहरू पनि नष्ट भएका छन् र धेरै क्षति गुमाउनु परेको छ। अब के होला नेपालमा? नेपालमा अन्तरिम संविधानले प्रधानमन्त्री चुन्नको लागि अझै पनि निचोड निकालेको छैन। अब हुन त केही दिनमा सुशीला कार्कीजी प्रधानमन्त्रीमा आउनुहुन्छ भन्ने कुरा भएको छ। त्यो छिटोभन्दा छिटो जेनजीका भाइ बहिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, छिटो गर्नुहोला। अहिले सरकारविहीन भएको छ, कैयौँ कैदीहरू फरार भएका छन्, केही कैदीहरू अहिले समातिएका छन् भन्ने समाचारहरू त प्राप्त भएको छ, तर कैदीहरू पनि धेरै फरार छन्। यो कुराहरू हुँदाखेरि कुनै विदेशी योजनामा यो कामहरू नेपालमा भइरहेको त छैन भन्ने एउटा प्रश्न पनि उठेको छ। नेपालमा भवनहरू जल्नु, कैदीहरू फरार हुनु र विदेशीहरूले आँखा लगाउनु यो पनि एउटा गम्भीर विषय हुन सक्छ। अब अन्तरिम संविधानले छिटोभन्दा छिटो नेपाललाई एउटा निचोड निकाल्नु पर्दछ। अब जति पनि संरचनाहरू भत्किएका छन्, आगोलागी भएका छन्, ती संरचनाहरू बनाउनको लागि कति समय लाग्ला, कति पैसा खर्च हुन्छ होला भन्ने पनि यो पनि गम्भीर विषय छ। तर म एउटा तपाईहरुलाई उदाहरण दिन चाहन्छु। जापानको हिरोसिमा नागासाकी भन्ने ठाउँमा पनि अमेरिकाबाट एटम बम खसालेको थियो। त्यहाँनिर यस्तो थियो कि त्यो ढुङ्गाहरू बाहेक केही पनि थिएन, त्यहाँ कुनै पनि वनस्पतिहरू उम्रिन सक्ने अवस्था पनि थिएन। त्यस्तो स्थितिमा रहेको जापान हेर्नुहोस् त कति विकास भएको छ, कति सङ्घर्षले आएको छ। सरकारले मात्रै केही गर्न सक्दैन, सरकारलाई साथ दिनको लागि अब जनताहरू पनि सँगसँगै सहयोग गरेर अगाडि बढ्नुपर्छ। जापानमा पनि त्यही भएको हो, सरकारले मात्रै केही गरेको होइन, जनताहरू नै उत्रिएर उनीहरूले आफ्नो देश बनाएका हुन्। हामी पनि अब आफ्नो देश बनाउनको लागि हामी आफै सडकमा गयौँ भने अब हामी आफै देश बनाउनको लागि अगाडि बढ्नुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ। आफ्नो ठाउँबाट कसरी सहयोग गर्न सकिन्छ सबै मिलेर एकजुट भएर अगाडि बढ्न सकियो भने मात्रै नेपालको विकास सम्भव छ। फेरि अर्को पार्टी आउने, अर्को आन्दोलन गर्ने हुने भयो भने विदेशीहरूको लागि सहज हुन सक्छ, नेपाल भन्ने देश नै हराउन सक्छ। अहिले विश्व सम्पदा सूचीमा परेका केही हाम्रा भवनहरू नष्ट भएका छन्। वर्षौंदेखि संरचनामा जोडिएका ती भवनहरू भत्किँदाखेरि विश्व रोएको छ, नेपालमा हुने जनताहरू रोएका छन्। अब यसलाई छिटोभन्दा छिटो कसरी सुधार गरेर अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि चर्चा बहस हुन आवश्यक छ र सरकारलाई सबैजनाले सपोर्ट गरौँ र विलम्ब नगरौँ। जेनजीहरूले यो परिवर्तन गर्नुभएको छ, अब जेनजीहरूकै सहयोगमा फेरि देश निर्माणमा सबैजना लागेर अगाडि बढ्नुपर्छ। आँट गर्यो भने सम्भव छ, तर फेरि खुट्टा तान्ने, एउटा नेता आउने, अर्को नेता आउने, हाम्रो पार्टी जान पाएन भन्ने भयो भने देशको स्थिति एकदमै नाजुक हुन सक्छ। यो सबैले बुझ्नुपर्ने कुरा छ। जापान जुन जापान बनेको छ त्यसरी नै नेपाल पनि नेपाल बनाउनको लागि हामी सबै मिलेर लाग्नुपर्छ र लागियो भने सम्भव पनि छ।